अब यो 31 च्याप्टरको दोस्रो ग्रामरतिर लागौँ हामी। गे, गे भनेको गरी अथवा री अथवा पूर्वक अथवा सँग जस्ता अर्थ लाग्छ यसको प्रसङ्ग अनुसार। यो गे चाहिँ एडजेक्टिभसँग जोडिने ग्रामर हो, एडजेक्टिभसँग। हुन त यो भबसँग पनि जोडिन्छ, भबसँग जोडिने केसहरू अति कम हुन्छ, धेरै जसो चाहिँ एडजेक्टिभसँगै जोडिन्छ। यो धेरै जसो एडजेक्टिभसँग जोडिन्छ, भबसँग जोडिने केस अति कम हुन्छ। अब यसको पनि किताबले सिकाएको कुरा बाहेक एक्स्ट्रा जान्नुपर्ने कुरा पनि छ, मैले यहाँ टाइप गरेर राखिदिएको छु। जुन कुरा हामी एकैछिनमा सिकाइलिन्छ। सबभन्दा पहिला किताबले के सिकायो त्यो बारेमा हेरौँ। गे नुन जुरो, गे चाहिँ प्राय मुख्यतया हेङुङसाए पुथ एडजेक्टिभमा जोडिएर थुये ओनुन पछाडि आउने हेङुई ए छङदोना फाङ्सिकुल नाथानेन्दा पछाडि आउने कारेको हेङुई ए कारेको छङदो भनेको मात्रा अथवा फाङ्सिक भनेको तरिकालाई नाथानेन्दा जनाउँछ। यानि कि यो प्राय धेरै जसो चाहिँ विशेषणसँग जोडिन्छ र पछाडि आउने जुन कार्य छ त्यो कार्यको चाहिँ मात्रा अथवा तरिका यसरी भन्ने जनाउँछ। अब तपाईले एडभान्स ग्रामर जान्न पर्यो भने सबभन्दा पहिला अथके भन्ने प्रश्न जान्न पर्छ। अथके भनेको कसरी भने हो नि, हो कि होइन? यसले अथके भन्ने क्वेसनको उत्तर दिन्छ के। अथके कसरी भन्दा यसरी, कसरी यसरी, कसरी यसरी, डट डट यहाँ जोडेर गे भनेपछि यसरी, यो एडजेक्टिभसँग जोडिन्छ। अथके भन्ने क्वेसनको उत्तर दिन्छ। त्यो कुरा सम्झिनु होला, त्यति सम्झेपछि एकदमै धेरै कुरा बुझिन्छ। फर इक्जाम्पल खाल्लो सिनुन, खाल्लोजीले चाहिँ हाङसाङ संसिरहागे इरहाने हो, खाल्लोजीले त सधैँ इमान्दारितापूर्वक काम गर्नु हुँदो रहेछ नि भन्न खोजेको। संसिरादा भनेको इमान्दार हुनु हो, त्यही भएर संसिरागे इरहाने हो, इमान्दारितापूर्वक काम गर्नु हुँदो रहेछ नि भन्छ। अब यो संसिरहादा भन्ने जुन छ त्यसमा चाहिँ गे जोड्दाखेरि, एडजेक्टिभमा गे जोड्दाखेरि इमान्दारितापूर्वक, यहाँ पूर्वक भन्ने अर्थ आयो। त्यस्तै दोस्रो इक्जाम्पल, फेगा खोफास छम्सिमुल आजु मासिके मकसयो, पेट भोक लागेको कारणले गर्दा धेरै भोक, फेगा खोपुदा भनेको भोक लाग्नु हो। फेगा खोफास भोक लागेको कारणले गर्दा छम्सिमुल लन्च आजु ज्यादै धेरै मासिके मकसयो मिठो गरी खाएँ, या मिठो गरी, यानि कि माथि तपाईँलाई मैले गरी भन्ने पनि अर्थ लेखेको थिएँ, यहाँ गरी भन्ने आयो, गरी पूर्वक, गरी गरी, गरीसँग, यस्तो अर्थ लाग्छ। अर्को इक्जाम्पल छ मरिरुल नमो चाल्गे चाल्लाचियो, कपाल त छोटो गराएर छोटो गरी काट्नु भयो नि होइन र भनेर भन्यो। अनि उत्तर दिनेले भन्यो थान्जाङ्गे फोयास छौन्देयो, थान्जाङ्गादा चिटिक्क हुनु, चिटिक्क जस्तो देखेको कारणले गर्दा ए थान्जाङ्गे फोयास असा आसा जोड्ने है, यहाँ चिटिक्क जस्तो देखेको कारणले गर्दा छौन्देयो, यो छोत्थाबाट चाहिँ उन्देयो नदेयो भन्ने यो ग्रामर जोडेको हो। यसले कारण पनि जनाउँछ, उन्दे नदे, उन्दे अथवा नदे नुन्दे वाला ग्रामरले कारण पनि जनाउँछ, भएकाले त्यसैले भन्ने यो लास्टमा टुङ्गाउँदा यो जोडिन्छ, त्यही भएर राम्रो जस्तो लाग्यो त्यसैले भनेर यसले वाक्य टुङ्गाएको छ। उन्देयो नदेयो, उन्दे नदे ग्रामरमा यो जोडेको यो चाहिँ। अब गे भनेको गरी, सँग, पूर्वक, त्यति जान्नुभयो भने यहाँ एक्स्ट्रा चिज केही छ, यो पनि जान्नै पर्ने चिज हो। यसमा के कुरा जान्न पर्छ त एक्स्ट्रा चिज? र सबभन्दा पहिला यहाँ हेरौँ, गे व्याकरणको प्रयोगबाट चाहिँ एडजेक्टिभलाई एडभर्बमा परिवर्तन गरिन्छ। अब यो के हो एडजेक्टिभ, के हो एडभर्ब, त्यो बुझ्न पर्यो। एडजेक्टिभ भनेको मान्था, छक्ता, फिसादा, सादा जस्ता चाहिँ विशेषता जनाउने भर्ब जस्तै हो यो पनि, यसलाई भन्छ क्वालिटी भर्ब। क्वालिटी भर्ब भन्नु र एडजेक्टिभ भन्नु एउटै हो। ए जस्तो मान्था दामा टुङ्गिन्छ, एडजेक्टिभ जहिले पनि भर्ब जस्तै दामा टुङ्गिन्छ, भर्ब पनि दामा टुङ्गिन्छ, एडजेक्टिभ पनि दामा टुङ्गिन्छ। भर्बको पनि भिएसटी निकाल्न सकिन्छ, एडजेक्टिभको पनि भिएसटी निकाल्न सकिन्छ। त्यही भएर एडजेक्टिभ भनेको बुझ्न सजिलो छ। त्यसो भए एडभर्ब भनेको के हो? एडभर्ब भनेको भर्बको विशेषता जनाउने, भर्बको विशेषता। नेपालीबाट सिकाउँछु मैले त पहिला। जानु भनेको भर्ब हो, क्रिया। चाँडो जानु, छिटो जानु, छिटो भन्ने शब्द अब यो एडभर्ब हो। यसले भर्बको विशेषता जनायो, कसरी जानु, छिटो जानु। त्यही भएर पाल्ली खाँदा भन्यो भने यो पाल्ली खाँदा भन्यो भने अगाडिको पाल्ली भन्ने शब्द चाहिँ पछाडिको खादा भब हो, तर यो भब भन्दा अगाडि आएकोलाई हामीले एडभर्ब भनिन्छ। एडभर्ब, यही हो एडभर्ब। एडभर्ब भनेको एडजेक्टिभ र एडभर्बमा फरक छ। एडभर्बले विशेषता भर्बको विशेषता जनाएको हुन्छ। यसरी यो व्याकरण गे प्रयोग केमा गरिन्छ? गे चाहिँ प्रायः जसो एडजेक्टिभमा जोडिन्छ। एडजेक्टिभको पछाडि गे जोडिसकेपछि अब यो एडभर्ब भन्छ। यसरी जोडिसकेपछि यो के बन्दो रहेछ? यो एडभर्ब बन्दो रहेछ, यानि कि भर्बको विशेषता जनाउँछ यसले। यसले भर्बको विशेषता जनाउँछ। प्याटर्न कसरी आउँछ? एडजेक्टिभमा गे जोडेर एडभर्ब बन्छ अनि पछाडि भर्ब आउँछ, यस्तो खालको प्याटर्नमा आउँछ। र अथके भन्ने प्रश्नको उत्तर दिन्छ यसले। कसरी भन्दा यसरी भन्ने अथके भन्ने क्वेसनको उत्तर दिन्छ। सिधै भर्बको अगानमा गे खासै नजोडिए तापनि जोड्न त जोडिन्छ, तर खासै धेरै जोडिन्न। भर्बसँग चाहिँ सिधै गे चाहिँ खासै प्रयोग गरिन्न, एडजेक्टिभमा यो गे प्रयोग गर्ने, तर भर्बमा अरू अरू ग्रामर जोडिसकेपछि फेरि गे जोड्न चाहिँ सकिन्छ। सिधै नजोडिए पनि व्याकरणीय रूपहरू जोडिसकेपछि भर्बमा भने गे जोड्ने गरिन्छ। गे को अर्थ हुन्छ ने गरी। भर्बमा जोडिँदाखेरि गे ने गरी, हेर्नुहोस् है, भर्बमा गे आयो ने गरी, यसले दोहोरो जस्तो अर्थ आउँछ। यहाँ बुझ्न पर्ने कुरा यही छ। भर्बको पछाडि गे आयो, यतापट्टि लेखिदिन्छु मैले, भर्बको पछाडि गे आयो भने भर्बको पछाडि दोहोरो जस्तो हो यो दोहोरो ने गरी, त्यसको अर्थ हुन्छ ने गरी। भर्बको पछाडि गे आउनु र भर्बको पछाडि दोहोरो आउनु एउटै हो, तर एडजेक्टिभको पछाडि गे आयो भने गरी, पूर्वक, सँग भन्ने अर्थ आयो। एडजेक्टिभमा आयो भने त्यही हो, टिपेर राख्नु होला। एडजेक्टिभको पछाडि गे आयो भने यो गेले जनाउँछ सँग, पूर्वक, गरी, यस्तो गरी है। फापुगे आयो भने व्यस्तसँग, फापुगे फापुदामा जोडियो, फापुगे। अब भर्बसँग गे जोडियो आयो अथवा भर्बसँग दोहोरो आयो भने ने गरी हुन्छ। अब भर्बसँग खासै गे चाहिँ धेरै प्रयोग गरिन्न, तर गर्न चाहिँ गरिन्छ। त्यही भएर यहाँ भन्न खोजेको त्यही हो, भर्बको अगानमा सिधै गे खासै नजोडिए पनि खासै जोडिन्न, तर व्याकरणीय रूपहरू जोडिसकेपछि चाहिँ भर्बमा गे चाहिँ जोड्न सकिन्छ, जसको अर्थ ने गरी आउँछ। अब इक्जाम्पल हेरेपछि थाहा हुन्छ। छेगा छाल थुरुल्सु इक्के खुगे मारे जुसेयो, मैले राम्ररी सुन्न सक्ने गरी ठुलो आवाजमा भनिदिनुहोस्। अब थुरुल्सु इक्के, यहाँ सिधै थुत्तामा गे नजोडिए पनि खासै जोडिन्न, जोड्नै नपाइने त होइन, तर खासै जोडिँदैन। तर थुत्ता भन्ने ग्रामरमा उल्सु इत्ता जोडिसकेपछि एउटा ग्रामर जोडिसकेपछि गे जोड्ने है। त्यही भएर भन्न खोजेको त्यही हो, सिधै खासै जोडिन्न, तर त्यसलाई घुमाउरो तरिकाले एउटा ग्रामर जोडिसकेपछि चाहिँ गे जोड्ने गरिन्छ। मैले राम्ररी सुन्न सक्ने गरी ठुलो आवाजमा भनिदिनुहोस् भने यसले। त्यही भएर यो गेको अर्थ हुन्छ ने गरी, सुन्न सक्ने गरी। उल्सु इत्ता भनेको यस्तो गर्न सक्नु। तातुथान थारामी थुरा ओजी आन्खे छाङमनोल थादा जुसेयो। गर्मीको समय रहेछ, बाहिर हपक्क गर्मी रहेछ, झ्याल बन्द गरेर भित्र एसी चलायो होलान्, अनि झ्याल अलिकति खुला भयो भने त बाहिरको तातो हावा भित्र छिर्छ। तातोथान फारामी थुरा ओजी आन्खे, तातो हावा चाहिँ भित्र आउन नसक्ने गरी, थुरा ओजी आन्खे नआउने गरी, तातो हावा भित्र नआउने गरी छाङमुनुल थाता जुसेयो, झ्याल बन्द गरिदिनुहोस्। यहाँ पनि यसले ने गरी भन्ने अर्थ आयो। त्यही भएर यसको अगाडि रातो अक्षरमा भएको चाहिँ ग्रामर हो, यानि कि यो गे भन्दा अगाडि कुनै न कुनै एउटा ग्रामर जोडेर, न त थुरा ओदा भनेको त भित्र आउनु भव हो, थुरा ओदा भवको पछाडि सिधै नजोडे पनि एउटा कुनै ग्रामर जोडेपछि गे आउँछ। थुत्ता भनेको नै सुन्नु हो, भवको पछाडि सिधै गे नजोडे पनि त्यसमा एउटा ग्रामर जोडेपछि चाहिँ गे जोड्न सकिन्छ। प्राय यसरी चाहिँ गे जोड्न सकिन्छ। यसको अर्थ हुन्छ दोहोरोले जस्तो अर्थ दिन्छ। भवसँग सिधै पनि जोडिन्छ, तर सिधै जोड्ने केस अति कम हुन्छ, जोड्नै नपाइने भन्ने हुँदैन, पाइन्छ। तर यो गे चाहिँ प्रायः जसो एडजेक्टिभमा धेरै जोडिन्छ, त्यही भएर एडजेक्टिभमा जोड्दाखेरि गरीपूर्वकसँग भन्ने अर्थ आउँछ। अब यहाँ अर्को कुरा नि बुझ्न पर्ने कुरा छ, यहाँ एडजेक्टिभ अन्य तरिकाले पहिले नै एडभर्ब बनिसकेको अवस्था छ भने, त्यो एडजेक्टिभलाई अन्य तरिकाले पहिला नै एडजेक्टिभ बनाइसकेको छ भने फेरि गे चाहिँ जोड्न मिल्दैन। एडभर्ब भनेको भर्बको अगाडि आउने, जस्तो मान्था भनेको धेरै हुनु यो एडजेक्टिभ हो। यहाँ बुझ्न पर्ने कुरा यहाँनिर छ। एडजेक्टिभ यही मान्थाबाट मानी, मानी भनेको धेरै हो, यो धेरै, यो एडभर्ब हो। अब मानी मक्ता भन्यो भने धेरै खानु हुन्छ है, त्यही भएर मानी मक्ता यो चाहिँ राइट हो, धेरै खानु। अब मानी भनेर पहिल्यै यो एडभर्ब, एडजेक्टिभबाट एडभर्ब बनिसकेको छ। जहिले पनि गे लागेर मात्रै एडभर्ब बन्ने होइन, गे बन्ने गे बाहेक अन्य तरिका पनि हुन्छन्, धेरै तरिका हुन्छन् एडभर्ब गराउने, जसमध्येमा यहाँ ई जोड्ने है मानी धेरै। अब धेरै भनेर यो एडभर्ब बनिसकेपछि फेरि मानिगे यसरी हुँदैन है, मानिगे मक्ता भनेको रङ हुन्छ, किनकि यो अटोमेटिक पहिल्यै मान्थाबाट यो एडभर्ब बनिसकेको छ, एडभर्ब एकचोटि बनिसकेपछि फेरि गे जोड्न पाइँदैन, रङ हुन्छ। अनि पारुदा भनेको छिटो हुनु हो, यो पारुदा छिटो हुनुलाई पाल्ली यसबाट बनेको छिटो भन्न खोजेको, पाल्ली छिटो, पारुदाबाट छिटो हुनुबाट। पाल्ली पहिल्यै एडभर्ब बनिसकेको छ भने बनिसकेको एडभर्बको पछाडि गे जोड्न पाइँदैन। पाल्ली गे खादा हुँदैन, पाल्ली खादा चाँडो जानु भन्ने हुन्छ, पाल्ली खादा चाँडो जानु यसरी हुन्छ। कि त यसलाई पाल्ली नगाएर र पारुगे भन्न पर्यो, यसको दा हटाएर यसलाई गे जोडेर पारुगे भन्न पर्यो। यहाँ पाल्ली गे होइन कि यही पारुबाट त्यो चाहिँ पाइन्छ। पारुगे, पारुगे लगाउन त पाइयो, यहाँ पारुदाबाट पारुगे खादा भन्न पाइयो, तर पाल्ली खादा नै भन्नुपर्छ, यो पाल्लीको पछाडि के जोड्न पाइँदैन, त्यही कुरा जान्ने। यानि कि पहिल्यै एडभर्ब बनिसकेको छ, अन्य तरिकाले यो पहिल्यै यो मान्थाबाट मानी बनिसकेको छ, पारुदाबाट पाल्ली बनिसकेको छ भने यसको पछाडि चाहिँ जोड्न पाइएन। यसको पछाडि दा काटेर चाहिँ जोड्ने हो, तर यसको पछाडि जोड्न पाइएन, त्यो कुरा जान्न पर्यो हामीले। अनि अर्को छ गे व्याकरणको अन्त्यमा मेङनेङमुन छङ्युमुन आदेश अथवा प्रस्ताव आउन सक्छ, सेयो उसेयो बसिदा उपसिदा आउन सक्छ। जस्तो ओसुल तातो थागे इबुसेयो, तातो थागे न्यानो गरी, न्यानो गरी कपडा न्यानो गरी इबुसेयो लगाउनुहोस्, सेयो उसेयो आयो, ओके, यो वाक्यमा नि गे प्रयोग गर्न पाइयो। अर्को इक्जाम्पल हेर्नु, के को थागे छङ्सो आजा सफासँग सरसफाइ गरौँ, ल चिरच्याट्टासँग सफा गरी, सफा गरी सफासँग सरसफाइ गरौँ। जा भनेको पनि बसिदा उप्सिदा नै हो, बसिदा अथवा उप्सिदा ग्रामर भनेकै जा हो, जा भनेको फानमालमा हो, ठाडो भाषा हो, बसिदा उप्सिदा भनेको औ अलि सम्मानजनक हो, त्यही भएर यस्तो गरौँ छङ्सो हाजा सरसफाइ गरौँ भन्दाखेरि पनि यसलाई छङ्युमुन भन्छ, छङ्युमुनमा पनि यो प्रयोग गर्न पाइन्छ गे। त्यही भएर सल्लाह सुझाव प्रस्ताव सेयो सेयो बसिदा उप्सिदामा आउँछ, यस्तो खालको गे प्रयोग गर्न पाइन्छ। अर्को छ अब अन्तिम टिप्स, भबको पछाडि गे हादा अथवा भबको पछाडि गे थोइदा भनेको अन्य उनी छुट्टै ग्रामर हो यिनीहरू चाहिँ। अहिले यो हामीले पढिरहेको गे होइन, यो अलग्गै ग्रामर हो, यो बिल्कुल फरक हो। भबको पछाडि गे मात्रै छैन नि, यहाँ गे पछाडि फेरि हादा पनि छ। त्यही भएर भबको पछाडि गे हादा अथवा भबको पछाडि गे थोइदा भनेको यो छुट्टै अरू नै ग्रामरहरू हुन्, जहाँ यिनीहरूको अर्थ के हुन्छ भने भबको पछाडि गे हादा जोड्यो भने नलगाउनु, ने बनाउनु, नदिनु, यस्तो गर्न दिनु, यस्तो गर्ने बनाउनु भन्ने अर्थमा प्रयोग गरिन्छ है। यो पछि पछि 34, 35, 36 च्याप्टरतिर, 38 च्याप्टरतिर कता कता हामीले पढिन्छ। अनि भबको पछाडि गे थोइदा आयो भने ने हुनु, म त यस्तो गर्ने भएँ नि, ने हुनु, यो आफ्नो मन लाएर होइन, बाध्यतामा परेर यस्तो गर्ने भएँ नि म त भन्न खोजेको, मन लागेर नभई बाह्य कारणले गर्दा भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यही भएर गे थोइदा ने हुनु, गे हादा नलगाउनु, ने बनाउनु, नदिनु भन्ने अर्थ लाग्छ। यो दुईटा ग्रामर बिल्कुल फरक ग्रामर हो। यहाँ गे गे आयो भनेर यो गेवाला ग्रामर होइन भनेर बुझ्नु होला, यो फरक खालको ग्रामर हो। यो बाहेक चाहिँ भबसँग गे आउने केस अति न्यून हुन्छ, सिधै आउने केस अति न्यून हुन्छ। कुनै ग्रामर जोडेपछि चाहिँ जोडिन्छ, सिधै आउने केस चाहिँ न्यून हुन्छ। एडजेक्टिभको पछाडि गे आयो भने गरी पूर्वकसँग भन्ने अर्थ हुन्छ। अब यसको प्र्याक्टिसतिर लागौँ।